प्रहरी परिसर काठमाडौँले नागरिकको उजुरीको आधारमा दशैं तिहार सुरु भएसँगै विशेष अभियान जारी राखेको छ। यो अवधिमा प्रहरीले काठमाडौँको 39 स्थानमा सञ्चालित जुवा घरबाट 293 जना जुवाडे र 66,90,000 रुपैयाँ बरामद गरिसकेको छ।
म आइसकेपछि 39 स्थानमा हामीले छापा मार्यौँ, होइन, 39 स्थानमा हामी छापा मार्यौँ। हामीसँग 293 जना सो सन्दर्भमा प्रहरी हिरासतमा रहे र करिब 66,90,000 जति चाहिँ पैसाहरू बरामद भई राजस्वमा दाखिला भयो।
प्रहरीका अनुसार फुर्सदिलो समय साथमा रुपैयाँ र विदेशी प्रभाव नै जुवाडे सङ्ख्या वृद्धिको मुख्य कारण हो। सार्वजनिक यातायातका साधनमा यात्रुहरू लुटिने गरेको उजुरी बढेपछि प्रहरी परिसर काठमाडौँले 20 दिनदेखि विशेष अभियान नै चलाएको छ। यो अवधिमा 90 जना पाकेटमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
सौकका लागि, आफ्ना सौकहरू पुरा गर्नका लागि चाहिँ सङ्गठित भए अनि ट्याक्क चाहिँ पाकेटमार गरे। पाकेटमार गरिसकेपछि मोज मस्तीमा, होइन, कोही चाहिँ नि गइकन घुम्न जाने, है, सौकहरू पुरा गर्ने, ठुल्ठुला चाहिँ नि होटलहरूमा जाने, होइन, डेलिसियस खानाहरू खाने, त्यस्तै व्यक्तिहरूसँग उठबेस गर्ने।
पाकेट मारेको अभियोगमा घरानीय युवती तथा महिलाहरू पनि परेका छन्। पक्राउ परेकाहरूमाथि अनुसन्धान जारी राखिएको छ। पछिल्लो समय पाकेटमार अथवा चोरी अभियानमा प्रहरीले ठूलो सङ्ख्यामा महिला तथा युवतीहरूलाई समेत हिरासतमा लिएको छ। यसबाट पनि काठमाडौँ उपत्यकामा सङ्गठित अपराध बढेको पुष्टि हुन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।